नमस्कार, म हुँ ज्योतिषी भट्ट गुरु। ज्योतिष शास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा अहिलेको लागि भने हामी कुरा गर्छौँ जस्तै धनु राशि भएका व्यक्तिहरूले चाहिँ कस्ता व्यापार व्यवसाय गर्ने र धनु राशि भएका व्यक्तिहरूले चाहिँ अझै राम्रो लाइफलाई अलिकति चेन्जेस गर्नको लागि के गर्ने भन्ने कुराहरूमा थोरै कुराकानी गर्छौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। हामीले अपलोड गरेको भिडियोहरू तुरन्तै तपाईँहरूले हेर्नको लागि र त्यसबाट धेरै ज्ञानका कुराहरू सिक्नको लागि। हजुर, कुराकानी गरौँ जस्तै धनु राशि भएका व्यक्तिहरूले चाहिँ कस्ता काम कारोबार गर्ने। विशेष गरी त धनु राशिलाई चाहिँ बृहस्पति ग्रहले कन्ट्रोल गरिरहेको हुन्छ हैन। बृहस्पति ग्रहले कन्ट्रोल गरिसकेपछि हामीले के गर्नु पर्यो, बृहस्पति ग्रहकै आधारमा बिजनेस व्यापार गर्नु पर्यो, अनि मात्रै हाम्रो लाइफ के हुन्छ, राम्रो हुन्छ। बृहस्पति ग्रहले चाहिँ कुन चाहिँ व्यापार व्यवसाय दिन्छ त? ज्वेलरी सम्बन्धी काम कारोबार दिने भयो, सुनका विभिन्न कुराहरू दिने भयो, यस्ता बिजनेसहरू दिने भयो हैन, विभिन्न पत्थरका काम कारोबारहरू दिने भयो, यसबाट राम्रो हुने भयो। विभिन्न सामाजिक कार्य, सोसियल सर्भिसमा एकदमै राम्रो हुने भयो धनु राशि भएका व्यक्तिहरूलाई हैन। विभिन्न कार्ड सम्बन्धी काम कारोबार एकदमै राम्रो हुने भयो हैन। धनु राशि भएका व्यक्तिहरूलाई अझै धार्मिक काम कारोबारमा लाग्दाखेरि पनि एकदमै राम्रो हुन्छ। पूजा पसल, पूजा सामग्रीका पसलहरूबाट पनि राम्रो प्रशस्त लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। यस्ता कामहरू चाहिँ गरिदिनु भयो भने के हुन्छ, धनु राशि भएका व्यक्तिहरूलाई एकदम राम्रो हुन्छ। र धनु राशि भएका व्यक्तिहरूलाई कलाकारिता क्षेत्रबाट पनि त्यति नराम्रो हुँदैन, राम्रो नै सफलताहरू प्राप्त गर्न सक्नुहुन्छ। यस्ता बिजनेसहरू अनि किराना पसलका खाद्यान्न सम्बन्धी व्यापार व्यवसाय, यस्ता व्यापार व्यवसायले चाहिँ प्रशस्त लाभहरू प्राप्त गर्न सक्नुहुन्छ धनु राशि भएका व्यक्तिहरूले। र अझै राम्रो गर्नको लागि धनु राशिलाई के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ बिहिबारको दिन टोटल्ली भेजिटेरियन भएर बस्दिने, माछा मासु लसबेस केही पनि नखाने, टोटल्ली भेजिटेरियन भएर बस्दिने बिहिबारको दिन। त्यस पछाडि के गर्ने, शरीरमा चाहिँ येल्लो कलरका चिजहरू युज गरिदिने, केही न केही चिज येल्लो कलरका चिजहरू युज गरिदिने शरीरमा। त्यसपछि के हुन्छ, बृहस्पति ग्रह पावरफुल हुन्छ। र बिहान हामीले टी खाइन्छ, पानी खाइन्छ, मिल्क खाइन्छ, कफी खाइन्छ, जेसुकै खाइन्छ, त्यो बेलामा हामीले के गर्न सकियो भन्दाखेरि येल्लो कलरको कपमा हामीले केही न केही चिज पिउने अथवा पानी नै पिउने बिहान हैन, येल्लो कलरको कप हुनु पर्यो। यसले गर्दाखेरि के हुन्छ, बृहस्पति ग्रह एकदमै पावरफुल हुन्छ। बृहस्पति ग्रह पावरफुल भएपछि तपाईँको धनु राशि पावरफुल भयो, धनु राशि पावरफुल भएपछि तपाईँ पावरफुल हुनुभयो हैन। यस्ता कामहरू गर्ने र अझै राम्रो गर्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि मन्त्र जप गर्न सक्नुहुन्छ। बिहान बिहान ओम ब्रीम बृहस्पति नमः 108 पल्ट मन्त्र जप गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि के हुने भयो, एकदमै लाइफ तपाईँको अगाडि बढ्ने भयो। यो मन्त्रले गर्दाखेरि के हुने भयो, तपाईँको लाइफ अगाडि बढ्ने भयो, किनकि तपाईँको राशि राशि स्वामीको आधारमा हामीले मन्त्र जप गरिरहेको छौँ हैन। त्यो अनुसारले राम्रो हुनुभयो। यस्ता कामहरू गर्दै जानुभयो भने 100% तपाईँले धेरै सफलता प्राप्त गर्न पाउनुहुनेछ। यस्ता कामहरू गर्दै जानुहोला, एक दुई दिन होइन, लगभग 40-41 डेजसम्म गर्नुभयो भने एकदम राम्रो सफलता प्राप्त गर्नुहुन्छ। हजुर, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, हामी प्रतिक्रिया दिनेछौँ। र व्यक्तिगत रूपमा ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी कुनै पनि कुराहरू जान्न चाहनुहुन्छ, कुनै पनि कुराहरूको जिज्ञासा छ, मलाई भेट्न चाहनुहुन्छ भने तल हामीले मोबाइल नम्बरहरू प्रोभाइड गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। वेबसाइटहरू पनि प्रोभाइड गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। अहिलेको लागि भने बिदा माग्न चाहन्छु। नमस्ते।